यहाँ देख्न सक्नुहुन्छ 300 वर्ष पुरानो यो चाहिँ स्वामीको रुख।
यो रुखमा छ एक अद्भुत मूर्ति जसले संसारलाई नै चकित बनाएको छ। यो त्यही चिज म तपाईहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ दैलेख जिल्ला धुल्लु नगरपालिका 10 नाभिस्थानमा अवस्थित रुख हो। आउनुहोस्, त्यो चिज के रहेछ विस्तृत रूपमा देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला।
स्वामीको रुखमा एउटा विशेष मूर्ति छ, त्यो तपाईँहरूलाई म देखाउनेछु, आउनु। यो स्वामीको रुख छ, यो 300 वर्ष पुरानो स्वामीको रुख, एसियाकै सबैभन्दा ठुलो रुख भनेर पनि चिनिन्छ। र त्यहाँ मुनिबाट उक्लिसकेपछि यहाँ केटाकेटीहरू पिकनिक आएको रहेछन् र उनीहरूले पनि यहाँ दर्शन गरेर गइसकेका छन्। यहाँ देख्न सक्छौँ हामी यो चाहिँ मूर्ति।
हाम्रो पूजा सुरु भयो श्रिस्थान मन्दिरबाट, किनकि यही मन्दिरबाट पूजा सुरु गर्ने चलन छ। त्यहाँ पूजा आजा गरिसकेपछि हामीले पुजारीज्यूबाट टीका ग्रहण गऱ्यौँ।
हामी श्रिस्थान मन्दिर पूजाआजा गरेर दर्शन गरेर फोटोहरू खिचेर अनि यहाँ टिका ग्रहण गरेर अब हामी चाहिँ घरतर्फ भन्दा पनि हामी अब।
यसरी पूजा सकाएपछि हामी यो मन्दिरबाट नजिकै रहेको नाभिस्थान मन्दिरतर्फ लाग्यौँ। त्यहाँ म विशेष कुरा देखाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।
हेलो नमस्कार सबैजनालाई। यहाँ देख्न सक्नुहुन्छ 300 वर्ष पुरानो, अहिले त 350 भइसक्यो होला। यो चाहिँ स्वामीको रुख हाम्रो दैलेख जिल्ला तुलु नगरपालिका 10 नाभिस्थान मन्दिरमा छ र आज हामी यहाँ दर्शन गर्न हेर्नको लागि आएका छौँ। स्वामीका जरा ती फैलिएका छन् भने वरिपरि हामी देख्न सक्छौँ। यहाँभित्र के के छ, यो यहाँ यो स्वामीको रुखभित्र गणेश भगवानको मूर्ति निस्केको हामी देख्छौँ र यहाँ धारा बन्दैछ। शनिबार पनि ढोका पूजा हुने छैन। यहाँ महत्त्वपूर्ण रहेछ। महाशिवरात्रि तथा एकादशीको दिनमा चाहिँ मङ्गलबार शनिबार परे पनि पूजा हुँदैन। यहाँ अन्य अन्य अवस्थामा चाहिँ पूजा हुन्छ, मङ्गलबार र शनिबार। अब यो चाहिँ हाम्रो दैलेख जिल्लाको पाँचवटा पञ्चकोशी तीर्थस्थलमध्येको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँभन्दा अगाडि पनि म धेरैचोटि आइसकेको छु यहाँ र अहिले पनि हामी बढी ज्वालाको दर्शन गरेर अब इन्द्र ज्वालातर्फ जाँदैछौँ। नाभिस्थानमा दुईटा ज्वालाजीहरू हुनुहुन्छ र त्यसमा अब इन्द्र ज्वालाको हामी दर्शन गर्नेछौँ। सेट घर चाहिँ यो आर्मीले बनाएका हौँ। इन्द्र ज्वाला मन्दिर। इन्द्र ज्वाला
तिलक लगाउ न है।
लगाउँछ रे,
केमा लाग्ने?
लग्न उताबाट लगे पनि भयो त। हामी चाहिँ इन्द्र ज्वालाको दर्शन गरियो।
हेलो हेलो नमस्कार, स्वागत छ तपाईँलाई श्रेष्ठ यो नाभिस्थान मन्दिरमा। र यहाँ स्वामीको रूपमा एउटा विशेष मूर्ति छ, त्यो तपाईँहरूलाई म देखाउनेछु, आउनु। विशाल यो स्वामीको रुख छ, यो 300 वर्ष पुरानो स्वामीको रुख, एसियाकै सबैभन्दा ठुलो रुख भनेर पनि चिनिन्छ। र यहाँ आउनुहोस्।
यहाँ मुनिबाट उक्लिसकेपछि यहाँ केटाकेटीहरू पिकनिक आएको रहेछन् र उनीहरूले पनि यहाँ दर्शन गरेर गइसकेका छन्। यहाँ देख्न सक्छौँ हामी यो चाहिँ मूर्ति ढुङ्गाहरू विशाल छन्। यहाँ देख्न सक्छौँ हामी यो जराहरू माथि माथिदेखि पनि भुइँतिर निहुरिएका छन्। के विशाल छ यो रुख। अब यहाँ म दर्शन गर्नु।
पञ्चकोशी ज्वाला क्षेत्रको श्रिस्थान र नाभिस्थानको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यहाँ मैले स्वामीको रूपमा आएको गणेश भगवानको मूर्ति र बल्ने ज्वालादेवको दर्शन गराएँ। कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो भिडियोलाई सबैमा सेयर गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भने अर्को भिडियोमा भेट्ने नै छु। धन्यवाद, नमस्कार।